सबैजनालाई welcome back to my channel. अनि आज चाहिँ गुड फ्राइडे भनौँ न। आज बिहान सरस्वती माताको चाहिँ हामीले बच्चाहरूले पूजा गरे। अब यदि तपाईँहरूले मेरो के अरे फेसबुकमा हेर्नुभएको छ भने पक्कै पनि थाहा छ। अनि आज रहेको छ हाम्रो म्हाराङको दुईवटा नानीको बर्थडे। अनि सेलिब्रेसन गर्नको लागि बिहानबाट दिउँसोको खाना मासु भात, अनि त्यसपछि खाजाको लागि पनि दुध चिया र के अरे डोनट, अनि अहिले बेलुकाको पनि फेरि मासु भात। उहाँहरूले चाहिँ परिवारबाट चाहिँ यसरी दुईवटा नानीको चाहिँ सँगै बर्थडे मनाउने, खुवाउनु भनेर भन्नुभएको रहेछ। अनि सो अहिले चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि अरू सबै गइसक्यो, म अलि लेट भएँ। अनि भ्लग पनि बनाऊँ न होइन, कस्तो हुन्छ। सधैँ बर्थडेको भिडियो चाहिँ आइरहेको हुन्छ, अब कतिलाई चाहिँ ह्या जस्तो हुन्छ होला, तर पनि यो छुट्टै बनाउँछु म अहिले चाहिँ। हुन त त्यही केक कट गर्ने त्यही त हो, तर पनि भिडियो चाहिँ दुईवटा नानी चाहिँ म्हाराङको आजु फेचुङको दुईवटा छोरी, आमाको नाम चाहिँ मलाई थाहा छैन, सरी। सो यति नै हो, यति नै भन्दा पनि अब के हुन्छ त्यसपछि चाहिँ, सो त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला गाइस। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please subscribe my channel. अनि नानी दुईजनाको केक चाहिँ यस्तो रहेछ, ह्याप्पी बर्थडे सोनाम ढोल्मा, सेन्टरमा ह्याप्पी बर्थडे। अब कति वर्ष पुग्यो? 6 वर्ष पुगेछ। अब यो चाहिँ ह्याप्पी बर्थडे ངག་དབང་མཚོ་མོ। अब यहाँ कुराहरूमा पुरै चिया हाल्नु छ, अहिले हालेको छैन, हाल्छ होइन। अनि यो बत्ती पनि बाल्ने, यस्तो राम्रो डेकोरेट गर्नुभएको रहेछ। अनि हाम्रो नानी बाबुहरू चाहिँ यता। सो एकछिनपछि चाहिँ सेलिब्रेसन हुन्छ, म तपाईँलाई देखाउँछु। होइन, अहिले चाहिँ पुरै बच्चाहरूले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। उनीहरू चाहिँ दुईवटा नानीको लामो आयुष होस् भनेर। अनि म चाहिँ यो खाता बिर्सेँ के, हाम्रो किन्डरगार्टनको छजना बच्चाले चाहिँ ऊ नानीलाई सोना डोल्मालाई चाहिँ छुट्टै गिफ्ट किनेको थिएँ हामीले। अनि त्यही खाता एउटा एउटा खाता लाउने भनेर खाता किनेको, खाता चाहिँ ल्याउने बिर्सेछ, त्यही लिन आएको थिएँ। अनि त्यही भन्नलाई अहिले चाहिँ अब सेलिब्रेसन भएको छैन, हुन लागेको मात्र छ। सो हाम्रो टिचरहरू पनि अलिक ढिलो आउनुभयो। अहिले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ सबै बच्चाहरू। सो त्यही भएर चाहिँ मेरो अनुरोध छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला।
འཇོམས་མཛད་པ། མགོན་མེད་སྡུག་བསྔལ་སྐྱོ་བ་རྣམས་ཀྱི་སྐྱབས། སངས་རྒྱས་ཚེ་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། སངས་རྒྱས་ཚེ་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། ནི། ཇི་ཝན་ཏེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མ་ར་ཎི་ཇི་ཝན་ཏེ་སྭཱ་ཧཱ། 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 དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བདག། ཚེ་དཔག་མེད་མགོན་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་བཀོད་པར་ཤོག། ཐུགས་རྗེ་ཆེ།
अब दुईवटा नानी चाहिँ यस्तो देखिन्छ सेन्टरमा। चक्र उता। अनि च्याको का। अनि མཆོད་མེको པར, མཆོད་མེको པར चाहिँ ऊ स्यापाला उता राखेको बत्ती चाहिँ बालेर। खै। अच्छा, दाजुङ, यहाँ चाहिँ बाल्ने होइन? थोरै बालेर अनि निकालिदिने। दुईजना नानीको चाहिँ बर्थडे सेलिब्रेसन भयो। अब योमा चाहिँ कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले आफ्नो भोइस राखेको होइन। एकदम अब नानी दुईजनाको चाहिँ फर्स्ट बर्थडे होला सायद होइन। गाउँघरमा चाहिँ यसरी खासै मनाउँदैन। हामीले मनाए भने पनि धेरै खर्च हुने भएको कारणले चाहिँ, अनि यहाँ मनायो भने चाहिँ कम खर्च, धेरै उनीहरूलाई चाहिँ अब रमाइलो पनि हुने होइन। तर हामीलाई चाहिँ यो स्प्रेबाट चाहिँ अलिअलि डर पनि लागेको थियो। केकहरू पनि, केक दुइटा चाहिँ यस्तो राम्रो थियो।
अनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, अब म्युजिक छैन तर एकदम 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 रमाइलो, एकदम दुईवटा नानी चाहिँ एकदम रमाइरहेको छ कि दुईवटा, म अझै त्यो सानी चाहिँ। अनि जब हाम्रो यहाँ केक काट्दाखेरि त्यो स्प्रे छर्किन्छ, त्यतिखेर चाहिँ हाम्रो बच्चाहरू त्यो हिउँ परेको जस्तो गरी यस्तो रमाउँछ होइन। अब हेर्नुहोस् हाम्रो बच्चाहरूको हालत कस्तो छ भनेर। सबैले त्यो मुख मुखमा पनि लगाइदियो रहेछ। हेर्नु न उसको अनुहार सबै कस्तो बनाइदिएछ है। हाम्रोतिर चाहिँ अब बर्थडेहरू खासै सेलिब्रेसन गर्दैन, त्यही पनि अब कहिलेकाहीँ मनाउने भएर चाहिँ अनि हाम्रो नानी बाबुहरू एकदम एकदम रमाइरहेको होइन, एकदम खुसी भइरहेको छ। अनि हेर्नुहोस् अब दिदीले चाहिँ बहिनीलाई चाहिँ खुवाएको, केक खुवाएको, अनि फेरि बहिनीले चाहिँ दिदीलाई चाहिँ खुवाऊ भनेर हामीले सिकाएको यो चाहिँ होइन। अब हाम्रो चलनमा त त्यस्तो छैन, तर पनि आजभोलि यस्तो गर्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ नानीलाई, सानो नानी कति क्युट छ हेर्नुहोस्। अनि एउटा नानी चाहिँ 10 पुग्यो, एउटा नानी चाहिँ 6 पुग्यो रहेछ। अनि यहाँ चाहिँ हाम्रो हेडमास्टरज्यूबाट चाहिँ खाता लगाउने सुरु गरेको थिएँ। अनि मैले यो चाहिँ अलिकति स्पिड बनाइदिएँ, किनकि सबै टिचरहरू स्टुडेन्टहरू लाउँदाखेरि धेरै लामो थियो। अनि मैले चाहिँ धेरै धेरै स्पिड, अलिकति स्पिड बढाइदिएको थिएँ, किनकि तपाईँहरूलाई पनि झ्याउ नलागोस् भनेर। अनि हाम्रो स्टाफहरू सकिएपछि चाहिँ यताबाट चाहिँ किन्डरगार्टनको टिमको अर्को मेम्बर, अनि यताबाट चाहिँ हाम्रो के अरे क्लास 3को छुट्टै अनि 2को छुट्टैले चाहिँ गिफ्ट दिएको कि। अब 3को चाहिँ 3को सबै आयो, अनि 2को भन्दा पनि हाम्रो शिशु अब अर्को साल बल्ल एक कक्षामा जाने नानीलाई चाहिँ हामी सबै मिलेर पैसा मिलेर चाहिँ यसरी केक भन्दा पनि केक खुवाएँ, त्यसपछि चाहिँ गिफ्ट दिएँ। केक खाएँ, गिफ्ट दिएँ। अनि त्यसपछि चाहिँ किन्डरगार्टनको नानीहरू छजना छ, अनि अहिले चाहिँ पाँचजनाले उसको लागि भनेर एउटा सानो नाच, छोटो मिठो नाच, खासै सिकाएको पनि थिएन, अनि एकछिन नाचेको थियो। यदि तपाईँहरूलाई यो हेर्नु मन छ भने म फेसबुकमा राखिदिन्छु होइन, तर धेरै नसिकाएको कारणले चाहिँ खासै राम्रो नाचेन, तर पनि खुसी लाग्यो हाम्रो नानीहरूले चाहिँ यस्तो राम्रो नाच भनेर नाचेको भएर। अनि फेरि क्लास 3को नानीहरूले चाहिँ नानीको क्लासमेट भएको कारणले चाहिँ फेरि क्लास 3को बच्चाहरूले चाहिँ नाच्छु भनेर, यो चाहिँ टिबेटन डान्स हो। हामीले त्यो शिशुकोहरूले चाहिँ नाचेको चाहिँ नेपाली नाच फुलै फुलमा, यो चाहिँ अनि लो सम्भाले सोङ भन्ने टिबेटन गीतमा चाहिँ नाचेको हो। उनीहरूले चाहिँ क्लास 3को स्टुडेन्टहरूले चाहिँ उसलाई देखाएको। डान्स गरिसकेपछि चाहिँ सबैले चाहिँ केक अघि बाँडेको थिइनँ, अनि केक बाँडेँ। अनि त्यसपछि बच्चाहरूले चाहिँ खाइरहेको थियो केक भनेपछि सबै हुरुक्क हुन्छ। अनि त्यो सानो छोटो मिठो क्लिप पनि मैले तपाईँहरूको सामु खिचेर देखाएँ। हेर्नुहोस् कति रमाइरहेको छ हाम्रो बच्चाहरू है।
गाइस होइन, अब योमा चाहिँ कपिराइट लाग्छ, त्यही भएर म भोइस राख्छु। अनि एकदम रमाइलो भयो। अनि त्यसपछि क्लास क्लास अनुसार चाहिँ बच्चाहरू क्लास एउटा चाहिँ अब अर्को साल 1मा जाने हो, अनि एउटा चाहिँ क्लास 3को हो। अनि 3को 3को साइडले गिफ्ट दियो, हामीले हाम्रो साइडको गिफ्ट दिए। अनि त्यसपछि चाहिँ केक खाएँ। अनि बच्चाहरूले एउटा एउटा चोको पनि टिचरहरूलाई दिएँ होइन। अनि एकछिन नाचेँ, हेर्नुहोस् पसिना पसिना आएको छ। नाच्न त खासै आउँदैन, तर अरूलाई हेर्दा हेर्दा न जिउ पुरै पसिना पसिना भयो। सो एकदम रमाइलो भयो र धेरै धेरै होर्छे ङाउँ छुमो र सुनाटोमाको फ्यामिलीलाई। अनि लास्टमा चाहिँ धेरै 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 जन्मदिनको शुभकामना, पछि गएर ठुलो मान्छे बनोस्। आज झन् ठ्याक्कै सरस्वती पूजाको दिनमा जन्मेको होइन, माघ 9 गते जस्तो लाग्यो। अनि सरस्वती माताजीले चाहिँ रक्षा गरून् अथवा धेरै धेरै ज्ञानहरू दिनुहोस् उहाँ दुईजना नानीलाई। अनि धेरै धेरै तपाईँहरू जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ, धेरै धेरै होर्छे, बाई।